नमस्कार मेरो प्यारे महोदय, आज विक्रम सम्वत 2081 साल असार 1 गते शनिबार, जुन 15 सन् 2024, जेठ शुक्ल नवमी तिथि। आज मिथुन संक्रान्तिको दिन। मिथुन संक्रान्ति अर्थात् सूर्य ग्रह, ग्रहका राजा सूर्य वृष राशिबाट परिवर्तन भएर मिथुन राशिमा प्रवेश गर्ने दिन हो आज, अर्थात् असार 1 गतेको दिन। त्यसैले पनि आजको दिनलाई मिथुन संक्रान्ति भनेर भनिएको हो। ज्योतिष शास्त्र अन्तर्गत मिथुन संक्रान्तिका दिन पूजा र दानको बहुतै ठुलो महत्त्व छ। आजको दिनको पूजा, प्रार्थना र दानको बहुत ठुलो महत्त्व छ भन्ने कुरा नबिर्सनुहोला। मिथुन संक्रान्तिपछि वर्षा ऋतु सुरु हुने गर्दछ, हैन? हट्यो अब यो दिन भगवान सूर्यको साथसाथै धरती माताको पनि विधिवत पूजा गर्ने चलन छ। र आज चाहिँ मैले खास गरी आजको दिन तपाईले गर्ने 5 चिजहरूको दानका विषयमा कुरा गर्नेछु, एकदम छोटकरीमा बताउनेछु। यो दिन भनेको आजको दिन चामल ग्रहण गर्नु हुँदैन भन्ने मान्यता पनि छ। फेरि मिथुन संक्रान्तिको दिन चामल ग्रहण नगर्ने भनिन्छ। यो दिन बिहानै उठेर पवित्र गंगामा स्नान गर्ने र सूर्य पूजा गर्ने चलन पनि हुन्छ। र आजको दिन बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदिबाट निवृत्त भएर पवित्र गंगामा, यो सम्भव छैन भने घरमै भए पनि गंगा जल मिसाएर, त्यो पनि सम्भव छैन भने हैन शुद्ध जलमा स्नान गर्ने हैन। र अब तपाईले सूर्य पूजा गर्ने, सूर्यको पूजा गर्ने र सँगसँगै कुनै पनि मठ मन्दिरमा गएर अथवा गंगामा स्नान गर्न जाने अवस्था रहेन भने घरमै भए पनि स्नान आदिबाट निवृत्त भएर घरमै नुहाउने पानीमा थोरै पवित्र गंगाजल मिसाएर स्नान आदि गर्न सकियो। स्नान आदि सकेपछि भगवान सूर्यको पूजा अर्चना गर्नु पर्यो, भगवान सूर्यलाई जल चढाउनु पर्यो र गरिब दुखी र ब्राह्मणलाई दान दिनुको बहुत ठुलो महत्त्व आजका दिन रहि नै हाल्यो। अब पूजा हैन त तपाईले गरि नै हाल्नुहुन्छ, नित्य पूजा, दैनिक पूजा गर्नुस् भनेर भनिरहन पर्दैन जस्तो मलाई लाग्छ हैन। आजको दिनको दानको पनि बहुत ठुलो महत्त्व छ। तपाईले पनि नजिकै कुनै दुखी गरिब अथवा ब्राह्मणहरू छन् भने दान गर्न चाहिँ नबिर्सनुहोला आजको दिन है। आजको दिन तपाईले पूजापाठ सकिसकेपछि बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, सूर्यलाई जल अर्पण गर्नुभयो, पूजापाठ सक्नुभयो, त्यसपछि कुनै दुखी गरिब अथवा ब्राह्मणलाई तपाईले अन्नदान गरिदिनुहोस् है। अन्नदान, खिचडी दान गरेको पनि आजको दिनको खिचडीको दानको पनि बहुत ठुलो महत्त्व छ। कम्बलको दान पनि आजको दिन बहुत ठुलो महत्त्व छ। कालो तिलको दानको पनि बहुत ठुलो महत्त्व छ। घिउ दानको पनि बहुत ठुलो महत्त्व छ। गुण दानको पनि बहुत ठुलो महत्त्व छ। तपाईले हैन जे सक्नुहुन्छ सकेसम्म यी चिजहरू दान गर्नुहोस्। कुनै दुखी गरिबलाई, ब्राह्मणलाई हैन तपाईले अन्नदान हैन, कम्बलको दान, कालो तिलको दान, घिउको दान, गुणको दान, यी दानहरू गर्नु भनेको बहुत उपलब्धिपूर्ण अथवा बहुत महत्त्वपूर्ण मानिन्छ हैन। अब अहिलेको परिस्थितिमा गर्मी अधिक छ हैन। यो गर्मी मौसममा तपाईले यो दान पुण्य आदिको कर्म सँगसँगै तपाईले गर्नुपर्ने अर्को महत्त्वपूर्ण कार्य, परिस्थिति हेरेर गर्नुपर्ने कार्य भनेको कुनै पनि प्राणीलाई जलदान गर्न पनि नबिर्सनुहोस्। जलको यति बेला जलको असाध्यै ठुलो महत्त्व छ। हुन त कतिपय ठाउँहरूमा पानी पर्न सुरु गरिसकेको अवस्था छ भने कतिपय ठाउँमा प्रचण्ड गर्मी छ, यति उखरमाउलो गर्मी छ कि गर्मीले गर्दाखेरि स्कुल गएका विद्यार्थी नानी बाबुहरू फेन्ट भइरहेको अवस्था छ। पानीको अभावमा हैन उड्दा उड्दै गरेका चराचुरुङ्गीहरू जमिनमा खसेर मरिरहेको अवस्था छ। जङ्गलमा पानी नपाएर जीव जनावरहरू छटपटाउँदै मरिरहेको अवस्था छ हैन। गाई बस्तुहरूको त्यस्तै अवस्था छ, कुकुर लगायतका छाडा पशुहरूको त्यस्तै अवस्था छ। यो अवस्थामा जलदान, भोजनदान, अन्नदानको पनि बहुत ठुलो महत्त्व छ। घरको छतमा पानीको व्यवस्था गरिदिनुहोस् हैन। बाटा हिँड्ने बटुवालाई पानी पिलाउनुहोस् हैन, मिठो पानी पिलाउनुहोस्, गुण मिसाएर, सक्खर मिसाएर के हुन्छ जलदान गरिदिनुहोस् हैन। यो गर्मीको मौसममा तपाईले यो कार्य सँगसँगै आजको दिन तपाईले गर्ने महत्त्वपूर्ण कार्यका विषयमा पनि मैले तपाईलाई छोटकरी रूपमा बताएको छु। आजको दिनको महत्त्वलाई बुझेर तपाईले यी कार्य गर्नुहोस् र पूरा पुण्य लाभ लिनुहोस् भन्ने मेरो अनुरोधसँगै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।